हालेलुया। आज हामीले याकूबको पुस्तक पढेको थियौँ होइन? याकूबको पुस्तकमा पढ्दाखेरि संसारसँगको मित्रता परमेश्वरसँगको के अरे शत्रुता हो भनेर है। एकदमै पसिना आयो आज मलाई। हालेलुया। याकूबको पुस्तक 4 अध्याय पल्टाउनुहोस् है। के भयो? 4 अध्याय हामीले पल्टाउनुपर्छ अनि 4 अध्यायबाट वचन छ। हालेलुया। याकूबको 4 पद पढौँ है हामी सबैले ल। याकूबको 4:4 आउनुहोस् त सबैले पढौँ। व्यभिचारी मानिस हो, संसारसँगको मित्रता परमेश्वरसँगको शत्रुता हो भन्ने कुरा के तिमीहरूलाई थाहा छैन? यसकारण जो संसारसँग मित्र हुन चाहन्छ त्यसले आफैलाई परमेश्वरको शत्रु बनाउँछ। कस्तो मजाको वचन छ। व्यभिचारी मानिस हो, परमेश्वरले भन्दै हुनुहुन्छ यहाँ प्रभु, यहाँनिर परमेश्वरले यस्तो भन्नुहुन्छ, परमेश्वरसँग मात्रै। हालेलुया। याकूबको पत्रले भन्दछ एकाग्र भएर लाग। संसारसँगको मित्रता चाहिँ परमेश्वरसँगको शत्रुता हो। अनि जसले संसारसँग मित्रता बनाउँदछ त्यसले आफैलाई परमेश्वरसँगको शत्रु बनाउँछ। शत्रुतापूर्ण जीवनमा केही शक्ति हुँदैन, केही आशिष पनि हुँदैन। हो कि होइन भन्नुहोस् त? हो। परमेश्वरसँग शत्रु भयो, संसारसँग चाहिँ मित्र भयो, संसारसँग सम्बन्ध भयो, त्यो मान्छेको न आत्मिक आँखा खोल्छ, न आत्मिक शक्ति हुन्छ, न नै लुला लङ्गडा निको हुन्छ, न किडनी ड्यामेज निको हुन्छ। उहिले प्रेरितको पालामा थियो, प्रभु हुँदाखेरि सँगसँगै प्रेरितहरू चाहिँ प्रभुसँग हिँड्नु भएकोले अहिले त छैन, यो चाहिँ पहिला चाहिँ थियो क्या भनेर कतिले वचन पनि दिँदछ। तर जब हामीले परमेश्वरसँग मित्रता हामी हुन्छौँ नि, संसारदेखि अलग्ग भएर, आमेन।
आमेन।
जब परमेश्वरसँग आफूलाई शत्रु बनाइदिउँन नि, सबै कुरो पश्चाताप गरेर आउँछौँ नि, हामीलाई परमेश्वरसँगको मित्र आउँदाखेरि सबै कुराका आशिष, सबै कुराको शक्ति हुन्छ।
आमेन।
आमेन। त्यस कारणले गर्दाखेरि आज हामी साँच्चै नै लोभमा परेर कति मान्छेहरू आफ्नो हरेक कुराहरू संसारसँग मित्रता गरेर अशुद्धतामा लागेर कमजोर र दुर्बल पनि हुनसक्छ है। त्यसै कारणले गर्दाखेरि हामी होसियारसँग रहेर अनि सबै किसिमका लालचबाट चाहिँ अलग्ग रहेर जोगिने काम गर्नुपर्दछ। आमेन।
आमेन।
अनि मानिसको जिन्दगी उसको धन सम्पत्तिमा र प्रशस्तमा रहँदैन भनेर भन्दछ। यहाँनिर लुकाको पुस्तक 12:15 पद पढिदिनुहोस् त, एकजनाले पाइहाल्नुभयो भने। लुकाको पुस्तक नि 12:15 पद है। यसरी लेखिएको छ, तपाईँहरूले पाउनु भएन। उहाँले तिनीहरूलाई भन्नुभयो, होसियार रहो, सबै किसिमको लालचबाट जोगिने काम गर, किनकि मानिसको जिन्दगी उसको धन सम्पत्तिको प्रशस्ततामा रहँदैन। धन सम्पत्ति प्रशस्ततामा स्थितिमा रहन्छ, देख्नुहुन्छ तपाईँहरूले मोज मजा गरेको, तर त्यो आत्मा चाहिँ स्वर्ग जाँदैन। बुझ्नुभयो? र परमेश्वरसँग त्यो आत्मा हुँदैन, संसारसँग मित्रता गरेर धन सम्पत्तिमा रुमलिरहेको हुन्छ। त्यस्तोसँग कुनै परमेश्वरको दान वरदान कुनै शक्ति हुँदैन। कुनै यसो छिटपुट आउने परमेश्वरसँग नजिक हुनको लागि अनुग्रह छिटपुट आए तापनि त्यो अनुग्रह पनि खासमा प्रशस्त मात्रामा हुँदैन। त्यस कारणले गर्दाखेरि मानिसको जिन्दगी भनेको चाहिँ उसको धन सम्पत्तिमा प्रशस्ततामा सधैँ रहँदैन। परमेश्वरसँग सधैँ रहने मान्छे चाहिँ सत्यतामा बोल्दछ। किनभने अहिलेको लागि मात्रै हामीले यस जुनीको लागि मात्रै जीवन जिएका होइनौँ, आउने युगको लागि पनि जीवन जिएको हो, ताकि हामीले स्वर्गमा गएर सेतो सिंहासनको सरी न्याय हुन्छ। त्यस कारणले त्यो न्यायमा हामीले लेखा दिनुपर्ने हुन्छ र नै हामी सत्य बोल्दछौँ। आमेन। अनि सत्यतामा शक्ति छ भन्ने कुरो त्यो आत्मिक व्यक्तिलाई थाहा हुन्छ अनि सत्य बोल्दछ। हालेलुया। त्यस कारणले गर्दाखेरि अनि रोमी 12:2 भन्दछ, फेरि पढिदिनुहोस् है। रोमी 12:2 पाउनुभयो भने यहाँहरूले रोमीको पुस्तक पल्ट्याउनुहोस् ल। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो। परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। आमेन। यस संसारको ढाँचामा नचल्ने मान्छेहरूले आफ्नो मनमा पूर्ण रूपमा के अरे नयाँ भएर परिवर्तित भएकोहरूले अनि परमेश्वरको अनि असल र ग्रहणयोग्य अनि सिद्ध इच्छा, परमेश्वरको असल अनि परमेश्वरलाई ग्रहणयोग्य हुने अनि सिद्ध भनेको पवित्रतामा उहाँको इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। त्यो जाँच्ने व्यक्तिहरूले चाहिँ आफूलाई जस्तो सुकै घाटा परे तापनि सत्य बोल्दछ। आमेन। क्षणिक समयको लागि उसले आफूलाई ठुलो ठुलो बनाउने अनि ठुलो ठुलो कुरा गर्दैन है, सांसारिक ढाँचामा चल्दैन। त्यस कारणले गर्दाखेरि यहाँनिर भन्दछ यशायाहको पुस्तक 13 अनि 12-11 भन्दछ, म संसारलाई त्यसको दुष्टाइको निम्ति र दुष्टाइलाई त्यसका अधर्मको निम्ति डन्डा दिनेछु। म अहङ्कारीहरूको घमण्डलाई अन्त गर्नेछु र निष्ठुरहरूको सेखी झार्नेछु। हेर्नुभयो यहाँनिर यी संसार र त्यसका दुष्टाइमा लागेका व्यक्तिहरूलाई चाहिँ परमप्रभुले त्यो अधर्म गर्ने व्यक्तिहरूलाई चाहिँ डन्डा दिनु नै हुन्छ। बुझ्नुभयो? डन्डा बिना कोही पनि उम्किँदैन। अनि अहङ्कारीको घमण्डा म अन्त गर्नेछु, त्यो घमण्डा पनि अन्त भएर जानेछ है। निष्ठुरीहरूको चाहिँ सेखी झार्नुहुनेछ। अनि अरूप्रति, किनभने उसको पनि निष्ठुरी भएर धनमा एकदम तुजुक देखाएर हिँडेको हुन्छ है। आफूलाई जस्तै अरूलाई हो, आफू जस्तै अरू हो, आफूभन्दा अर्कालाई श्रेष्ठ नठान्ने व्यक्तिहरू हुन्छन्। त्यस्तो व्यक्तिहरूको नि सेखी झारेर है, अनि त्यो व्यक्तिहरूले अरूलाई पनि दया गर्ने परमेश्वरले बनाउनुहुनेछ, परिवर्तन गर्नुहुनेछ। हाम्रो हृदय चाहिँ यसरी हामीले परिवर्तन गर्नुपर्दछ भनेर वचनले हामीलाई भन्दछ है। त्यस कारणले परमेश्वरमा पूर्ण भरोसा गर्न छोडेर मान्छेहरू त आजकल त है कुनै ठाउँमा हिँड्दा अथवा काम गर्दा हरेक सम्झौता गर्छन् मान्छेले क्या, बुझ्नुभयो नि। अनि परमेश्वरमा चाहिँ यो इजरायलीहरूले पनि संसारसँगको सम्बन्ध गर्दाखेरि जब लडाइँमा जान्थे परमेश्वरले तिनीहरूमाथि हात राख्थे, तिनीहरूले जित्थे। जब परमेश्वरले इजरायलीहरूलाई हात राख्न छोड्नुहुन्थ्यो नि तिनीहरूले लडाइँमा चाहिँ के गर्थ्यो, हार्थ्यो। त्यस कारणले गर्दाखेरि संसारको ढाँचामा चलेको कारण रोमीको पुस्तक 12:2 भने जस्तो आफ्नो हृदयमा पूर्ण रूपमा परिवर्तन भएर परिवर्तित भएर परमेश्वरको सिद्ध इच्छा जाँच्न सक्ने हामी हुनुपर्दछ। आमेन। परमेश्वरको इच्छा अनुसार हामी चल्नुपर्दछ है। त्यस कारणले गर्दाखेरि अनि हामी चाहिँ संसारको मानिसलाई खुसी पार्न कहिले पनि सक्दैनौँ। ती मान्छेहरूको हृदयमा शैतानले बास गरेको हुन्छ अनि एकतिरबाट एकतिरबाट तिनीहरूलाई अशान्ति, तिनीहरूको चित्तै बुझ्दैन है, कहिले पनि चित्त बुझाउनै गाह्रो छ, खुसी पार्नै गाह्रो छ, कहिले खुसी हुँदैन, तिनीहरू रिसी नै रहन्छ, तिनीहरू अनेक थरीका नौटङ्कीहरू गरी नै रहन्छ। त्यस कारणले हामी तर आज विश्वासी चाहिँ संसारको ढाँचामा चलेको छौँ या छैनौँ, आफ्नो मनमा आफूले परिवर्तित भएर नयाँ भएको छौँ छैनौँ, आफूले आफूलाई ढाँचा कस्तो छ जाँचेर हिँड्नुपर्दछ। आमेन। अनि मण्डली गएर मात्रै हुँदैन, कति व्यक्तिहरू मण्डलीमा जान्छन्, कति अब के भन्नु बाइबल पढ्ने व्यक्तिहरू वचन दिन्छ अनि एउटा के गर्छ, इमोसनल ब्ल्याकमेल पनि गर्छ, रुइदी पनि हाल्छ क्या है। त्यस कारणले गर्दाखेरि त्यस्तो व्यक्तिहरूको इमान्दार व्यक्ति हुँदैन। त्यस्तो व्यक्तिहरू हाम्रो चर्च बनाउने व्यक्ति आएर ऊ त्यहाँ बसेर रुएको धरधरी इमोसनल ब्ल्याकमेल गरेको, त्यसलाई स्वर्गीय भाषा पनि आउँदैन रहेछ है। अरूले गरेको सुनेर त्यस्तो सिको गरेर पो स्वर्गीय भाषा बोलेको रहेछ। उसले पनि शैतानले पनि नाटक गर्छ, सिको गर्छ। यहाँ स्केबासको छोराहरूले यहाँ अनि अरूले पनि यहाँ सिको गरेर तेरो पैसा तैसँग राख, नष्ट होस्, तैँले पश्चाताप गरिस् भने स्वर्गको अधिकार पाउँछस् कि पैसाले किनेर पाइन्छ भन्नुभएको छ नि। स्वर्गको शक्ति पैसाले किनेर पाइँदैन। प्रेरित पावल पत्रुसले त्यसरी हप्काउनु भएको छ। त्यस कारणले गर्दाखेरि त्यस्तो सिको गर्ने व्यक्ति पनि हुन्छ छलमा पार्नको लागि। त्यसलाई के गर्छ, रुइदिइहाल्छ, म त यस्तो गरेको भनेर त्यो मान्छेको रुवाई हामीले आत्माहरू छुट्याउने वरदान हुनुपर्छ। जब हाम्रो आत्मा छुट्याउने वरदान छैन भने नि हामी परीक्षामा पर्न सक्छौँ, छल्लिन सक्छौँ। त्यो इमोसनल ब्ल्याकमेल गर्ने व्यक्तिहरूले नि हामीलाई मजाले फाइदा उठाउन सक्छ। अहिले हाम्रो चर्च बनाउनेले त्यसरी नै इमोसनल ब्ल्याकमेल गरेको रुएर तपाईँले जस्तो भनौँ म त्यस्तै बनाइदिन्छु भनेर पटक पटक काम माग्न आएर मैले दिएको हो। तर त्यो व्यक्तिमा एउटा इमान्दारिता छैन, एउटा अनुशासन छैन, अनि कचिङ्गाल मच्याउँछ है। अस्ति अब केही पनि भएको थिएन, पैसा खोज्न जान्छु भन्थ्यो त मलाई त पुलिस थानामा पो लगेछ, बुझ्नुभयो? उल्टा हाम्रै पैसा चलाउनु, 1 वर्ष 7 महिनासम्म नबनाउनु, अनि हप्तामा एक दिन आयो भने 1 महिना हराउँछ, 3 दिन आयो भने 2 महिना हराउँछ, एक हप्ता आयो भने 3 महिना हराउँछ। त्यसो गरेर अहिलेसम्म चर्च बनिसकेको छैन। अब त्यस्तो श्रापित शैतानलाई हामीले त्यहाँ आउने अनुमति पनि दिँदैनौँ। र अब हामी ऋणै खोजेर पनि हाम्रो चर्च निर्माण गर्छौँ। यो भदौभरि निर्माण गरेर हामी सबैजना लागेर सर्नुपर्छ। त्यहाँ ठुलो आशिष छ। आमेन। त्यस कारणले गर्दाखेरि हामीले आफ्नो ज्येष्ठ अधिकार त्यस्तालाई बनाइदेऊ बनाइदेऊ भनेर दिने होइन, हाम्रो अधिकार हामीसँगै छ। आमेन। त्यस कारणले गर्दाखेरि यस्तो बुवासोहरू भेडाको भेषमा आइरहेका छन्। अहिले सत्य एउटा पनि बोल्दैन। ए आफूलाई भन्दा अरूलाई श्रेष्ठ ठान भन्छ, आफूलाई भन्दा अरूलाई श्रेष्ठ पनि ठान्दैन। त्यस्तो व्यक्तिहरूले पनि चर्च खोलेर अहिले एउटा अन्धोले अर्को अन्धोलाई डोरायो भने दुवैजना खाल्डोमै पर्छ भन्ने जस्तो गरिरहेको छ है। त्यस्तोको दुर्बलतामा लागेर त्यस्तोसँग पापमा सहभागी भएर मलाई धेरै बाधा भयो। 1 वर्ष 1.5 वर्षसम्म बाधा भयो हाम्रो आत्मिक जीवनमा। त्यो त परमेश्वर र मलाई बाहेक कसैलाई पनि थाहा छैन। तर पनि म घिस्री घिस्री नै परमेश्वरमा हार्दिकताको साथ, निवेदनको साथ, हालेलुया, परमेश्वरसँग झुन्डिएर प्रार्थना गरेकै कारणले गर्दा आज म खडा छु। नत्र भने शैतानले एकैछिनमा हेर्नुहोस्, जो जो रोटा हृदयभित्र है, त्यो घर सफा पारेको थियो र घरको मालिक कतै डुल्न जाँदा त जो जो रोटा आएर पसेको जस्तो हुन्छ। त्यस्तोलाई हामीले इन्कार गरेर अगाडि बढिरहेको छौँ। आमेन। त्यस कारणले गर्दाखेरि यस्तो ब्ल्याकमेलरहरू धेरै हुन्छन्, हामीले चिन्नुपर्ने हुन्छ। अनि यिनीहरूको कुनै पनि इज्जत पनि हुँदैन है, इज्जत गरेर पनि बोल्दैन, कसरी बोल्छ संसारको जस्तो यो चाहिँ मेरो फाइदा उठाउने समय हो भन्ने कचिङ्गाल मचाउने हुन्छ। बुझ्नुभयो? त्यहाँ एउटा केटा आएको थियो काम गर्न, अनि त्यो माटोहरू छिटो लगाऊ, छिटो छिटो सक्न लाग्यो क्या मैले चाहिँ। अनि हामी 4जना भएर खनेर लगाइसक्छौँ है आन्टी भन्नु ल भने, हामीलाई 4000 दिनुहोस् भन्नु ल भने, अनि 2000 थपिदिनु पऱ्यो आन्टी भन्नु ल भने। अब बिहान 3 बजी 5 बजीसम्म गर्छ भने किन नथप्ने त, 1000 थपिदिनुहोस् है हामीलाई खाता ल भनेर 7000 लगेर बिहान 6 बजी जान्छु त मान्छे त मजा सुतिरहेको छ, झुट बोल्नु।